राजु विष्टले भनेको जस्तो 5 तारिकै जिटिए खारेज गरिदिनेछन्, जिटिए प्यारालाइज हुनेछन्।
प्यारालाइज चाहिँ टेक्निकली होइन, तर मोरल ग्राउन्डमा चाहिँ प्यारालाइज हुन्छ। एन्ड त्यो कुरोलाई म समर्थन गर्छु, किनभने 4 तारिक मेको दिन यदि भारतीय जनता पार्टीले सरकार गठन गर्छ भने यो जुन क्षेत्रीयता बचाउँछु भन्ने व्यक्तिहरू छ, यो जुन क्षेत्रीय अटोनोमी छ, यसै टिएमसीसँग लागेर मिलेर पनि चलाउनु नसकेको जुन अटोनोमी छ, त्यो त 4 तारिक यदि भोलि भारतीय जनता पार्टीले गभर्मेन्ट फर्म गर्छ भने त मोरल ग्राउन्डमा पनि त्यो त स्क्रैप नै हुने स्थिति हुन्छ।
राजु विष्टको कुरालाई।
टेक्निकली अलिकति समय लाग्ला, 6-7 महिना उता लाग्ला, तर मोरल ग्राउन्डमा त्यहाँ भएको व्यक्तिले चाहिँ के गर्छ? फेरि उहाँले आएर भाजपालाई सघाउँछ, के गर्छ? किन उहाँ त अहिलेसम्म टिएमसीलाई देखाएर विकास गर्छु भनेको छ। यदि भारतीय जनता पार्टीले भोलि गभर्मेन्ट फर्म गरेको बेलामा त उहाँहरूको प्रत्यक्ष रूपमा उहाँहरूको भागो प्रमुख अध्यक्ष होस् या सभासदहरूले भनिरहेछ त उहाँले फेरि भाजपासँग मिलेर काम गर्ने भनेर। र अब भाजपाले कस्तो प्रकारले त्यो चिजलाई हेर्छ या काम गर्छ त्यो पछिको कुरो, तर मोरल ग्राउन्डमा चाहिँ 4 तारिक यदि भारतीय जनता पार्टीले बङ्गालमा सरकार गठन गरेपछि चाहिँ मोरल ग्राउन्डमा चाहिँ जिटिए खारेज हुने स्थितिमै देख्छौँ। टेक्निकली अझै 2-4 महिना उता जाला, किन उहाँको मियाद सक्नु अझै 6-7 महिना उता जानु सक्छ। र त्यो चिजलाई जुन राजुज्यूले भन्नुभयो 4 तारिक
तर बङ्गालमा अगर बीजेपी आएन भने पनि त 27को भित्र तपाईँले भन्नुभयो केही न केही व्यवस्था आउँछ, जिटिए खारेज चाहिँ हुन्छ, त्यो पनि हुन्छ।
गर्नुपर्छ। त्यसको लागि चाहिँ आज जुन उम्मेदवारको तौरमा तपाईँले पठाउनु भएको छ, मैले अघि नै भने 2026को विधानसभामा भारतीय जनता पार्टीले सरकार बनाए पनि नबनाए पनि जुन यत्रो हाम्रो सहयोगी दलहरूले सङ्घर्ष गरिरहेछ, त्यो सङ्घर्षको फलस्वरूप चाहिँ 2027भन्दा अघि चाहिँ यो जिटिए खारिज गरेर चाहिँ एउटा नयाँ व्यवस्था लागू हुनुपर्छ भन्ने हाम्रो माग।
हजुर, युवा वर्गहरू पनि धेरैजना छन्, नयाँ भोटर्सहरू छन् होइन, उहाँलाई के भन्नुहुन्छ? किनकि उहाँहरू धेरै पनि होइन, कतिजनाहरू है असन्तुष्ट, किनकि जब छैन, बाहिर गएर काम गरिराख्नु परेको छ होइन, धेरैजनाहरू प्लान भइराखेको छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
म फर्स्ट टाइम भोटर्स र युवा जमातलाई यति नै भन्न चाहन्छु, किन भविष्य उहाँहरूको, हामी या त आज यो उमेरमा आएर अब हामीले कुनै नयाँ स्कोप, नयाँ चान्सेसहरू लिने कुरा त आउँदैन। र आज जतिजना फर्स्ट टाइम भोटर्सलाई यदि भारतीय जनता पार्टी किन केन्द्रमा भएकोले गर्दाखेरि धेरै केन्द्रबाट जुन योजनाहरू छ त्यो योजना बङ्गाल सरकारले लागू हुन दिएको छैन भन्ने त्यो प्रत्यक्ष रूपमा आज जुन एजुकेटेड युथ भाइहरू छ उहाँलाई थाहा छ। र भोलि यदि भारतीय जनता पार्टी ले सरकार बनाउँछ र यो क्षेत्र, यो पहाड तराई डुवर्सको लागि पनि एउटा ग्रेटर अटोनोमी जान्छ भने चाहिँ यहाँनिर हामीले, मैले अघि नै भने त्यो स्किल्ड अनस्किल्ड, किन पढेको व्यक्तिहरूले त एउटा सरकारी जागिर खोज्छ, सरकारी काम गर्नु खोज्छ, सरकारी जागिरमा कतिजनालाई अटाउने, तर अरू अन्य स्किल्ड अनस्किल्डहरूलाई चाहिँ हामीले कसरी अटाउनु सक्छौँ, हामीले इन्फ्रास्ट्रक्चरलाई अलिकति राम्रो बनाएर कसरी एउटा युथहरूलाई त्यो चिजमा हामीले समावेश गर्नु सक्छौँ भन्ने हो। र भारतीय जनता पार्टी मात्रै केवल एउटा यस्तो सरकार भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको मत भारतीय जनता पार्टीले दिएर चाहिँ एउटा नेसन बिल्डिङमा हाम्रो यो पहाड तराई डुवर्सको समस्याको एउटा जुन सङ्घर्ष छ त्यसमा तपाईँ उहाँको भोटले सहयोग पुऱ्याएको बादमा एउटा नयाँ भविष्य चाहिँ उजागर गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। किनभने जुन अहिले नेरेटिभ युवाहरूमा एउटा independent, no TMC no BJP हुन्छ, इन्डिपेन्डेन्ट बडीले चाहिँ भोलि विधानसभामा दखल गर्दैन। र तपाईँहरूको इन्डिपेन्डेन्ट जुन क्यान्डिडेट छ त्यो क्यान्डिडेटले भोलि गएर कुनै न कुनै सरकारलाई गएर उहाँको जुन डिप्लोमेसी भनेर सघाउनै पर्यो। र अब भोलि भारतीय जनता पार्टी यदि नआएको खण्डमा त उहाँले फेरि टिएमसीलाई नै सघाउने रहेछ भनेर त प्रत्यक्ष रूपमा हामीले उदाहरणहरू देखिरहेछौँ। र हामी चाहिँ भारतीय जनता पार्टी भएपछि भोलि भारतीय जनता पार्टी सरकारमा आए तापनि नआए तापनि यो सिम्बललाई लिएर नै हाम्रो जुन सङ्घर्ष यो सङ्घर्ष गरिरहेको छौँ।
के तपाईँ सिलगढीमा WBCS, bank, PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।